आगामी कार्तिक 17 गते हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सक्रियता बढाएको छ। सभापति रवि लामिछाने सहकारी प्रकरणमा कारागारमा रहेका बेला पार्टीले यस मुद्दालाई राजनैतिक प्रतिशोधको रूपमा प्रस्तुत गर्दै जनमत निर्माणमा जुटेको छ। गत महिना भैरहवामा संसदीय दलको बैठक आयोजना गरी सबै सांसदहरूलाई रूपन्देहीमा खटाएको स्वतन्त्र पार्टीले त्यसयता हस्ताक्षर अभियान मार्फत रवि लामिछानेको पक्षमा समर्थन जुटाउने प्रयास गरिरहेको छ। यो क्षेत्रमा नेपाली काँग्रेसका बालकृष्ण खाँड र नेकपा एमालेका खिमलाल भट्टराई चुनावी मैदानमा उत्रँदैछन्। संगठनात्मक रूपमा समेत बलियो मानिएका काँग्रेस एमालेका सम्भावित उम्मेद्वार संसदीय राजनीतिका पुराना खेलाडी हुन्। उनीहरूले चुनाव जित्न जस्तोसुकै तिगडम पनि अपनाउन सक्छन्। यो क्षेत्रमा तराई मधेस केन्द्रित दलहरूको धेरै मत छैन, तर आगामी निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई मधेसी मोर्चाले साझा उम्मेद्वार बनाउने भएपछि उनीहरूले पनि चुनावलाई प्रभावमा पार्न सक्ने अनुमान गरिएको छ। रुपन्देही क्षेत्र नम्बर 3 राष्ट्रिय प्रजातन्त्र पार्टीका दिवंगत नेता दीपक बोहराको प्रभाव क्षेत्र हो। यो क्षेत्रमा अहिले स्वर्गीय दीपक बोहराको विरासत फर्काउने लक्ष्यसहित राप्रपाले उनैका छोरा प्रज्वल बोहरालाई उपचुनावमा उम्मेद्वार बनाउने गृह कार्य गरेको छ। त्यसैले स्वतन्त्र पार्टीलाई काँग्रेस एमाले जस्ता संगठनात्मक रूपमा बलियो र दीपक बोहराको भावनासँग जोडिएको क्षेत्रमा जित निकाल्न चुनौती छ। त्यसैले यस क्षेत्रको चुनावी परिणाम आफ्नो पक्षमा पार्न स्वतन्त्र पार्टीले बलियो उम्मेद्वारको खोजी गरेको छ। रुपन्देही क्षेत्र नम्बर 3बाट आधा दर्जनभन्दा बढीले उम्मेदवारी दिन खोजेको भए पनि स्वतन्त्र पार्टीले यी सबै मध्ये रूपन्देहीको समग्र वस्तुस्थिति बुझेको तथा त्यहाँका मतदाताको मन जित्न सक्ने व्यक्तिलाई टिकट दिने गरी छलफल अघि बढाएको छ।
घण्टी पनि बजाइयो र यसको राजनीतिक संकेत पनि छ। कार्तिक 17 गते रुपन्देही 3 मा उपनिर्वाचन पनि हुँदैछ। त्यसको बिस्तारै हामीले तयारी पनि गरिरहेका छौँ। एउटा प्रक्रियाबाट हाम्रो आधिकारिक उम्मेद्वार घन्टी चुनाव चिन्ह लिएर यहाँ उम्मेद्वार आउनुहुने नै छ। अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य शुभचिन्तकहरूको पनि आवागमनहरू चाहिँ बाक्लिँदै जानेछ यो ठाउँमा।
रुपन्देही क्षेत्र नम्बर 3 मा जसरी पनि चुनाव जित्नुपर्ने दबाव स्वतन्त्र पार्टीलाई देखिएको छ। प्रमुख राजनैतिक दलहरूले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दाबीसहित पार्टीलाई बदनाम गरेका बेला रूपन्देहीको चुनाव मार्फत आफ्ना सभापतिलाई अन्याय गरेको भनेर प्रमाणित गर्नुपर्ने चुनौती स्वतन्त्र पार्टीलाई देखिएको छ। यदि रूपन्देहीमा स्वतन्त्र पार्टीले चुनाव जित्यो भने देशभर रवि लामिछानेलाई प्रमुख राजनैतिक दलहरू नेपाली काँग्रेस र नेकपा एमाले मिलेर राजनैतिक प्रतिशोध साधेको सन्देश जान सक्छ। अर्कोतर्फ स्वतन्त्र पार्टीलाई काठमाडौँ र चितवनमा मात्रै सीमित भएको आरोप छ। रूपन्देहीमा जित हासिल गर्न सके स्वतन्त्र पार्टीले आफ्नो प्रभाव काठमाडौँ र चितवन बाहिर पनि फैलिएको सन्देश दिन सक्नेछ। विशेष गरी सहरी, ग्रामीण, तराई, मधेस र पहाडी मतदाताको मिश्रण भएको यस क्षेत्रमा जित्न सके आगामी आम निर्वाचनलाई समेत प्रभावित गर्ने अनुमान गरिएको छ। यसैबीच भैरहवा कारागारबाट ललितपुरको नखु कारागारमा सारिएका रवि लामिछाने रिहाईका लागि कानुनी प्रक्रियामा छन्। रवि लामिछाने सकभर कारागारबाट रिहा भएर आफै चुनावी प्रचार प्रसारमा दौडन खोजेका छन्। रवि लामिछानेको भाषण गर्ने शैली, उनको अभिव्यक्ति, पुराना दलहरूप्रति उनको आक्रोश र आम जनताका बीचमा सहज रूपमा संवाद गर्न सक्ने उनको कलाले चुनावलाई प्रभावित गर्न सक्ने धेरैको अनुमान छ। त्यसैले रवि लामिछाने चुनाव अघि नै बाहिर आउन खोजेका छन्। तर पछिल्ला कानुनी प्रक्रिया हेर्दा उनको कारागार बसाइ लामो हुने देखिएको छ। चुनावअघि रिहा हुन नसकेको अवस्थामा उनले कारागारभित्रैबाट आफ्ना सन्देशहरू मार्फत चुनावलाई प्रभाव पार्ने रणनीति बनाएका छन्।